नमस्कार साथीहरू, आज हामी पोखरामा छौँ र EEM travels सञ्चालक प्रकाश सुवेदी, जो चाहिँ लन्डनबाट फर्किनु भएको हो, उहाँसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद सुरजजी।
हजुर, तपाईँ विदेशबाट अथवा लन्डनबाट कहिले फर्किनु भयो, कसरी फर्किनु भयो, थोरै भनिदिनु न।
म लन्डनबाट फर्केको लगभग 1.5 वर्ष भयो अहिले।
हजुर।
हजुर, म 2017को मेमा फर्केको, 1.5 वर्ष भयो र यहाँ फर्किसकेपछि अहिले चाहिँ यही व्यवसायमै छु।
हजुर। ओके, अब लन्डनमा एक लेभल तपाईँले उतै पढ्नुभएको, एक लेभल राम्रो जब पनि थियो, तपाईँ त्यसलाई छोडेर नेपाल नै जान्छु भन्ने निर्णय कसरी गर्नुभयो?
हजुर। हजुर, मेरो सानो ब्याकग्राउन्ड बेसिकली म 2010मा गएँ, मैले मेरो MBA complete गरेँ।
हजुर।
त्यहाँपछि मैले 2 वर्ष काम गरेँ। त्यहाँपछि फेरि मैले लन्डनमा पनि आफ्नै बिजनेस स्टार्ट गरेँ। लगभग 2.5-3 वर्ष लन्डनमा बिजनेस स्टार्ट गरेको एक्सपिरियन्स छ। म उहाँ पनि बिजनेसमै इन्भल्भ भएको हो।
हजुर। हजुर।
अनि त्यो बिजनेस गरिसकेपछि चाहिँ विदेशमा त गर्न सकिन्छ भने नेपालमा किन सकिँदैन, आफ्नै काम किन गर्न सकिँदैन, यहाँ जति एफर्ट जति मेहनत गरिन्छ त्यति मेहनत नेपालमा गयो भने अवश्य केही हुन्छ भनेर नै फेरि नेपाल फर्केर बिजनेस स्टार्ट गरेको मैले।
हजुर। ओके, अब अलिकति यहीँ सोधिहाल्छु, जस्तो बाहिर विदेशमा बिजनेस गर्नु र नेपालमा गर्नुलाई चाहिँ सुरु गर्नुलाई त्यो कस्तो रहेछ फरक?
हजुर।
अनि तपाईँलाई एक लेभलमा बाहिर लामो समय बसे पछाडि नेपालमा त्यो हुन्छ नि सक, कल्चरल सक हुन्छ अथवा फर्किँदाखेरि समय धेरै बितिसके जस्तो लाग्छ, त्यो भयो कि भएन?
एउटा पोजिटिभ कुरा के भयो भने म ब्याचलर्स कम्प्लिट गरेपछि मास्टर्स गर्न विदेश गएको भएर यहाँको एक हिसाबको प्रोफेसनल टच, यहाँको वातावरण राम्रोसँग बुझिसकेको भएर नेपाल फर्किँदा यो कल्चरल सक त्यो भन्ने त्यति समस्या चाहिँ भएन।
हजुर।
यहाँ काम गर्ने तरिकाहरू सबै बुझेरै विदेश गइसकेको भएकोले मलाई फेरि फर्केर आएर त्यसको त्यति समस्या त भएन।
हजुर। हजुर।
अर्को कुरा यहाँ बिजनेस स्टार्ट गर्दाखेरि जस्तो सबैभन्दा ठुलो प्रशासनिक झन्झट चाहिँ बेहोर्नुपर्छ।
हजुर।
विदेशमा सामान्य मैले बिजनेस स्टार्ट गर्दाखेरि 15 मिनट आफू ल्यापटपमा बसेर कम्पनी दर्ता गरेर व्यापार सुरु गरेको, तर नेपाल आइसकेर एउटा सामान्य कम्पनी दर्ता गरेर बिजनेस स्टार्ट गर्दा झन्डै 1-1.5 महिना त मलाई यो प्रशासनिक कामकै लागि भागदौड यताउति गर्नु पर्यो।
हजुर।
त्यही भएर सुरुकै लेभलमा एक हिसाबको डिसपोइन्टमेन्ट आउने खालको, सेटब्याक गराउने खालको इन्भाइरोमेन्ट चाहिँ छ।
हजुर। हजुर।
तर त्यो गरिसकेपछि, काम सुरु गरिसकेपछि चाहिँ नेपालमा पनि अवसरहरू छन्, गर्न सकिन्छ भन्ने लाग्छ मलाई। हजुर।
अनि तपाईँले टुरिज्म सेक्टरै किन छान्नुभयो एउटा? अनि अर्को चाहिँ यस्तो तपाईँले ट्राभल्सको नाम पनि EEM travels राख्नु भएको छ, अनि अब यो टुरिज्म सेक्टरमा बिजनेसमा जाँदाखेरि चाहिँ त्यो ब्रान्डिङ अथवा त्यो लोगो अथवा नाम त्यसको भ्यालु कसरी हुन्छ?
पहिलो कुरा त टुरिज्ममै किन भन्ने कुरा चाहिँ एक त म यही टुरिज्म सेक्टरमा यही पोखरामा हुर्के बढेको, त्यो भइसकेपछि यसको टुरिज्मको इन्फ्लुएन्स त पहिलो कुरा हुने नै भयो।
हजुर। हजुर।
अर्को कुरा भनेको नेपालको नेसनल कन्टेक्समा पनि जसरी पहिला हिजो हामी कृषिमा आधारित उसमा चाहिँ हाम्रो देश निर्भर थियो, त्यसरी नै अब सम्भावनाको हिसाबले टुरिज्म त्यो पछिको सबैभन्दा ठुलो मार्केट हो भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
जस्तो युरोपमा, अमेरिकामा, थुप्रै कन्ट्रीहरूमा जसरी टुरिज्मको डेभलप भयो त्यो हिसाबले नेपाल सम्भावनाको हिसाबले एकदमै राम्रो एमर्जिङ कन्ट्री हो।
हजुर। हजुर।
त्यो हिसाबले हामीसँग थुप्रै सम्भावना छन् र यो सेक्टरमा केही गर्न सकियो भने एक हिसाबले नेसनल डेभलपमेन्टमा पनि मेरो पर्सनल एफर्ट हुन जान्छ भन्ने मेरो पहिलो सोचाइ हो।
हजुर।
त्यो हिसाबले नै टुरिज्म सेक्टर जो सुरु गरेँ मैले।
हजुर।
अर्को कुरा भनेको नेपालमा टुरिज्मको यो सेक्टरमा काम हुन थालेको धेरै वर्ष भयो, तर ठुलो समस्या देखेको भनेको जस्तो तपाईँले ब्रान्डको कुरा गर्नुभयो, as a destination branding, Nepal as a destination branding गर्ने काम हाम्रो गभर्मेन्ट सेक्टरबाट, प्राइभेट सेक्टरबाट, इभन यो नेपाल टुरिज्म बोर्डबाट पनि एकदमै माइक्रो लेभलमा मात्रै भएको मैले देखेको छु।
हजुर। हजुर। हजुर।
त्यही भएर ब्रान्डको महत्त्व चाहिँ एकदमै छ।
हजुर।
जस्तो त्यही भएर मेरो कम्पनी स्टार्ट गर्दा पनि सुरुदेखि नै एउटा ब्रान्ड इस्टाब्लिस गर्ने हिसाबले सानोभन्दा सानो कुरामा ध्यान दिएर नै यो नाम सुरु गरेको हो है।
हजुर। ओके।
अब तपाईँको लोगो डिजाइनदेखि लिएर सबै कुरामा चाहिँ पछि भोलि EM भनेपछि हामी जोड्यौँ, EM भनेपछि ट्राभल सम्बन्धी अरू कुराहरूलाई त्यति ध्यान दिन नपरोस् भन्ने हिसाबले चाहिँ गरेको हो।
ओके, अनि सँगसँगै चाहिँ अब यस्तो तपाईँले कस्तो देख्नु भएको छ, ल्यान्डस्केप कस्तो देख्नु भएको छ एज अ बिगिनरको रूपमा, र सँगै चाहिँ च्यालेन्जेसहरू के के आउला यो सेक्टरमा जस्तो लाग्छ?
च्यालेन्जेस त मैले भनिहालेँ, जस्तो काम गर्नलाई थुप्रै कुराहरूको अप्ठ्यारो छ हाम्रोमा, जस्तो प्रशासनिक झन्डकदेखि लिएर हरेक कुराहरू को झन्झट छ। काम गर्ने बेलामा थुप्रै च्यालेन्जेसहरू आउँछन्। जस्तो हाम्रो यही टुरिज्म सेक्टरमै लाग्नेहरूको बिचको पनि एकता धेरै कमजोर छ।
हजुर।
अनि अर्को भनेको न्यू इन्ट्रान्टहरू जुन नयाँ यो सेक्टरमा केही गर्छु भनेर आउनुहुन्छ, उहाँहरूलाई यो मार्केटमा अब्जर्भ गर्नको लागि पहिल्यैदेखि यो सेक्टरमा लागेकोहरूले चाहिँ सहयोग गर्ने त्यो एकदमै कम मात्र छ।
हजुर,
त्यो कल्चर हामीसँग छैन। त्यो कल्चर स्ट्याब्लिसको लागि चाहिँ हामीले थुप्रै च्यालेन्जेसहरू बिहोर्नु पर्ने छ। त्यो हिसाबले थुप्रै च्यालेन्जेसहरू छ।
पक्कै पनि, र त्यसको लागि तयार पनि हुनुहुन्छ होला, अपेक्षा गर्छौँ।
हजुर हजुर, एकदमै हो, हजुर।
र अनि जस्तो त्योभन्दा बाहेक अरू प्रोफेसनल्ली जस्तो हामीलाई चाहिँ बाहिरबाट फर्केर नेपालमा काम गर्नलाई अप्ठ्यारो छ त एक लेभल भन्नुभयो, यहाँ एक्जिस्टिङ चिजमा चाहिँ त्यो प्रोफेसनल्ली काम गर्ने कुरामा के कस्तो कठिनाइ छ, अनि सँगै चाहिँ तपाईँले बाहिरबाट सिकेको त्यो प्रोफेसनल कल्चर चाहिँ कस्तो हो, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ?
एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो तपाईँले। प्रोफेसनलिजम भन्ने कुरा त धेरै नै कम छ।
हजुर
जस्तो सामान्य अब मैले जसरी एउटा ट्राभल एजेन्सी स्टार्ट गरेको छु, त्यो ट्राभल एजेन्सी कसरी रन भएको थियो पहिला, कस्तो कस्तो लेभलबाट रन भएको थियो भन्ने कुराहरूले धेरै नै कम महत्त्व राख्छ अहिले यहाँ।
हजुर
अहिले तपाईँ सामान्य कुरा, अर्को ठुलो कुरा भनेको यो टुरिज्म इन्डस्ट्री भनेको सर्भिस बेस्ड इन्डस्ट्री हो।
हजुर
यहाँ तपाईँले जति राम्रो सर्भिस दिनुभयो, कस्टमर जति सेटिस्फाई भयो त्यति यो व्यापार बढ्ने हो।
हो
त्यो कस्टमर सर्भिसकै ट्रेन्डहरू हाम्रोमा एकदमै पुवर लेभलको छ।
हजुर
सामान्य एउटा तपाईँको गेस्टभित्र छिरिसकेपछि सामान्य मिट ग्रिट त्यो गरिसकेपछि उसले खोजेको सर्भिसेसहरूलाई कसरी पर्सनलाइज गरेर उसलाई कसरी ह्याप्पी कस्टमर बनाएर यहाँबाट निकाल्ने भन्ने यो लेभलको कल्चर पनि यो सेक्टरमा धेरै नै कम इन्डस्ट्री, धेरै कम व्यवसायहरूमा मात्रै देखिएको छ।
ओके
त्यही भएर सुरुदेखि नै सानै लेभलदेखि नै प्रोफेसनल एथिक्सको त हामीमा कमजोरी छ। त्यही हिसाबले स्टाफहरू ट्रेन गराउनुदेखि लिएर सबै कुराहरूको कमजोरी छ। त्यही सानो कुराहरूबाटै हामीले स्टार्ट गरेर यो लाई अझै राम्रो बनाऊ भनेर अघि बढिरहेछौँ। त्यो
ओके पक्कै पनि। र तपाईँलाई चाहिँ यो सुरु गर्दाखेरि कति जति यसको कस्ट तपाईँलाई लाग्यो अथवा चाहिँ अझै इस्टाब्लिस हुँदैछ कि? यो चाहिँ मैले किन सोधिरहेको छु भने अरू मान्छेहरू जस्तो यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि यो सेक्टरमा आउनु मन लाग्यो, टुरिज्म सेक्टरमा आउनु मन लाग्यो भने त्यो पोटेन्सियल कस्ट कस्तो छ यहाँबाट?
हजुर। अपरेटिङ कस्ट सुरुको स्टार्टअप इन्भेस्टमेन्ट कस्ट चाहिँ त्यति धेरै छैन, किनभने हामी एज अ एजेन्ट हो, यो सर्भिस बेस्ड इन्डस्ट्री भएको भएर अलिअलि तपाईँले इन्फ्रास्ट्रक्चरमा खर्च गर्नुहुन्छ, अलिअलि रजिस्ट्रेसनको पार्टमा र अर्को गभर्मेन्टको रेगुलेसन अनुसार चाहिँ तपाईँले सेक्युरिटी डिपोजिटहरू बनाउने भएको भएर अलिअलि।
कति जति चाहिँदो रहेछ त्यो अलिकति?
अब अहिले नेपाल गभर्मेन्टको नयाँ रुल अनुसार चाहिँ कम्पनीको क्यापिटल 25 लाख हुनुपर्छ भन्ने छ।
हजुर
तर ब्याङ्किङ सेक्टरबाट यसको लागि पनि तपाईँहरूलाई सहयोग हुन्छ, जस्तो 70% फाइनेन्सिङ यो ब्याङ्क सेक्युरिटीको लागि हरेक हिसाबले त्यो वेबाट गर्दा सरसर्ती हेर्दाखेरि तपाईँ 10-12 लाख रुपियाँमा पनि एउटा ट्राभल एजेन्सी राम्रो तरिकाले स्टार्ट गर्न सक्नुहुन्छ।
हजुर ओके। अनि पोटेन्सियल त्यो कस्तो देखिरहनु भएको छ अहिलेको अवस्थामा आउँदाखेरि, जस्तो बुकिङहरू हुने अथवा चाहिँ त्यो सर्भिस दिन सुरु गर्दाको अनुभव कस्तो छ तपाईँको?
एउटा राम्रो कुरा अघि हजुरले भने जस्तै प्रोफेसनलिजमको कुरामा चाहिँ एकचोटि एउटा कस्टमर हाम्रोमा छिर्यो भनेर खुसी गरे भएर बाहिर निस्केको अनुभव थुप्रै छन्।
हजुर
ल झन्डै 1.5 वर्ष पनि भएको छैन, 1 वर्ष कम्प्लिट भयो हाम्रो स्टार्ट गरेको। त्यो हिसाबले कस्टमर सेटिस्फ्याक्सनमा हामी एकदमै सन्तुष्ट छौँ। एक दुईवटा ठुलो समस्या भनेको जस्तो यो इन्टरनेसनल बुकिङको लागि चाहिँ पेमेन्ट गेटवेहरू चाहिँ हाम्रो देशमा अझै पनि समस्या छ।
हजुर हजुर
जस्तो विदेशतिर सरसर्ती सामान्यतया म आफैले पनि विदेशमा रहँदा मलाई कतै होलिडे जानु पऱ्यो भने ल्यापटप खोलेर सर्च गरेर म कहाँ जान्छु त्यहीँबाट मैले इमिडिएटली बुक गरेर म भोलि फ्लाइ गर्ने अथवा कहिले प्लान हो त्यो अनुसार ट्राभल गर्ने एउटा ऊ थियो, ट्रेन्ड छ। त्यो ट्रेन्ड भएको मान्छेलाई चाहिँ नेपालमा होलिडे बुक गरेर सोझै नेपाल आउने ऊ चाहिँ एकदमै कम छ। जस्तो हाम्रै एएमको वेबसाइट तपाईँहरूले हेर्नुभयो भने हाम्रो एकदम इन्टरेक्टिभ राम्रो वेबसाइट छ। तर ठुलो समस्या के हो भने हामी यो पेमेन्ट गेटवेबाट मेरो वेबसाइट हेरेर कुनै टुरिस्ट सेटिस्फाई भयो भने पनि उसले चाहिँ त्यहाँबाट मेरो वेबसाइटबाट आफ्नोलाई चाहेको होलिडे बुक गर्न सक्ने सिचुएसन छैन, ऊ त्यो हिसाबले कन्भिन्स हुने सिचुएसन छैन। त्यो भएर पेमेन्ट गेटवे ठुलो इस्यु हो अहिलेको टुरिज्म सेक्टरमा। छन् कति जस्तो थर्ड पार्टी पेमेन्ट गेटवे गर्नेहरू हुनुहुन्छ, तर त्यहाँ कस्तो छ भने जुन हिसाबले तपाईँले पेमेन्टको लागि डिटेल्सहरू राख्ने सबै कुराहरू गर्नुहुन्छ त्यो हेर्दाखेरि चाहिँ एकदमै फरक छ र त्यो चाहिँ यो अथोराइज अथेन्टिक चिज हो कि होइन भनेर एउटा डाउट राखेर चाहिँ बुक गर्नुपर्ने सिचुएसन छ।
ओके
त्यो हिसाबले चाहिँ समस्या छ त्यो हिसाबको।
हजुर हुन्छ। अनि अब अन्तिममा चाहिँ जस्तो यो भिडियो हेरिरहनु भएको व्यक्तिहरूलाई चाहिँ जस्तो उहाँहरूलाई पनि नेपालमा आएर इन्भेस्टमेन्ट गर्न मन लाग्यो टुरिज्म सेक्टरमा भने तपाईँ के भन्न चाहनुहुन्छ है?
आउनुहोस्, एकदमै welcome छ।
यो सेक्टर कस्तो हो भने भनिहालेँ, भोलि हाम्रो नेपालको फ्युचर जस्तो गभर्मेन्टको फाइनेन्सियल स्ट्याटस अपग्रेड गराउनको लागि एकदमै महत्त्वपूर्ण इन्डस्ट्री हो। यहाँ तपाईँहरूले विदेशमा जाने बुझेको सिपहरूको एकदमै आवश्यकता छ। यो बिजनेस रन गर्नलाई चाहिने प्रोफेसनल इस्युजहरूदेखि सबै कुरामा चाहिँ राम्रो विदेशबाट जाने बुझेको मान्छे आउनुभयो भने हामी नयाँ इन्ट्रान्टहरूले नै थुप्रै काम गर्न सक्छौँ र नेसनल डेभलपमेन्टमा पनि हाम्रो राम्रो कन्ट्रिब्युसन हुनसक्छ। त्यो भएको भएर आउनुहोस्, मिलेर काम गरौँ, एक हिसाबको नेसनल डेभलपमेन्टमा हाम्रो हातमा हात मिलाउँ। अवश्य पनि योमा फ्युचर राम्रो छ, नेपालमा पनि धेरै राम्रो फ्युचर छ, हामी गर्न सक्छौँ।
हस्, हामीसँग कुरा गरिदिनु भयो, आफ्नो कुरा राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, thank you Surajji, मेरो आफ्नो शब्दहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।